तपाईँ लुसिफर,
मैले त सबै लुसिफर हो, यो ब्रह्माण्डको सबै लुसिफर हो।
लुसिफर भनेको के हो भन्दैन न?
लुसिफर भनेको प्रत्येक मान्छेको कोड हो। तपाईँको बडी
बालेन शाहलाई पनि लुसिफरको आरोप लाग्छ।
बालेन शाह मात्रै होइन, तपाईँ हामी सबै लुसिफर हो। कसरी हो भन्दाखेरि हाम्रो बडी स्ट्रक्चर चाहिँ 666 को कोड प्याटर्नबाट बन्छ। 666 प्याटर्न भनेको के हो थाहा छ? हाम्रो बायोलोजिकल कोड 666 को प्याटर्नबाट बन्छ, जुन 666 प्याटर्न भनेको 6 इलेक्ट्रोन, 6 न्युट्रोन र 6 प्रोटोन हो। त्यो भएर हाम्रो यो सम्पूर्ण मनुष्यको बायोलोजिकल कोड भनेको 666 हो। त्यो भएर सबै we are Lucifer, but not all become, sorry, we are all Lucifer. हामी सबै लुसिफर हो, तर हामी सबै लुसिफर बन्न सकिरहेको छैनौँ भन्ने कुरा मेरो ऊ हो।
सबै नेपाली लुसिफर हुनुपर्छ, बालेन शाह जस्तो लुसिफर हुनुपर्छ।
सबै लुसिफर हो, बट तर हामी के हो, अफसोस के हो भन्दाखेरि तर हामी सबै लुसिफर बन्न सकिरहेको छैनौँ। सबै हामी के छौँ? एमपिसी छौँ, नन पर्फर्मेन्स क्यारेक्टर छौँ।
तर हामी नेपाली समाजमा त लुसिफर भनेको अलि नकारात्मक रूपमा लिन्छ,
त्यो हिडन कोड हो, मनुष्यको हिडन कोड हो।
ब्ल्याक इनर्जी भनिन्छ लुसिफरलाई त।
ब्ल्याक यस्तो ब्ल्याक इनर्जी र व्हाइट इनर्जीको कम्बिनेसन, जस्तै बल्ब जल्नलाई प्लस माइनस दुइटैको कम्बिनेसनको चाहिन्छ क्या, दुइटैको कम्बिनेसनबाट बल्ब जल्छ। त्यो भएर हामी थर्ड पोलको लागि पनि वर्कआउट गरिरहेको छौँ।
ठिक छ, तपाईँले विभिन्न समयमा कार्यक्रम गरेको देखिन्छ, अहिले माइतीघर मण्डलामा देखिरहेछौँ, किन आउनुभयो तपाईँ यहाँ?
यो चाहिँ खास म आज आउनुको कारण के हो भन्दाखेरि जति पनि विश्वमा घटना घटिरहेछ नि, त्यसको पछाडि प्रत्यक्ष इन्डिभिजुअल म लगायत र मेरो M13 राको इन्टरनल्ली भूमिका रहेको नाताले यसको जिम्मेवारी म लिन्छु भनेर आएको।
ए, जेनजी आन्दोलन भयो, यो पनि तपाईँको कारण हो?
यसको इन्टरनल फर्ममा मेरो हात छ।
कसरी?
यहाँ तल हेर्नुहोस् न मैले के भनेको छु।
बुझाइदिनु न।
बाँकी त मैले ब्यानरबाट एकदम क्लियर मेसेज दिइसकेको छु होइन। मेरो मेसेज भनेको not only नेपालको लागि, अराउन्ड the earth, अर्थको लागि हो।
यो ब्यानरमा त दरबार हत्याकाण्ड पनि देखिरहेको छौँ हामी, यो पनि दरबार हत्याकाण्ड पनि तपाईँ त होइन नि कारण?
छ डेफिनेटली। यसको पछाडि पनि मेरै भूमिका छ।
समाउला नि तपाईँलाई सरकारले।
थ्यात्तेरी, हामी त यो ज्यानको बाजी राखेका मान्छेलाई समाओस् भन्ने नै हाम्रो इच्छा हो।
सुदन गुरुङले दरबार हत्याकाण्ड खोल्ने भनिरहेछन्
हाम्रो चाहनै मलाई समाप्त होस् भन्ने हो, नेपालले होइन विश्वले समाप्त होस् भन्ने मेरो चाहना।
कि भाइरल बन्न आउनु भएको त होइन तपाईँ माइतीघर मण्डलामा?
भाइरल बन्ने इच्छाले म त्यत्रो के अरे प्रेस मिट गर्नको कुनै मलाई जरुरत छैन, खाँचो छैन कि। म अलरेडी प्रेस मिट, एउटा प्रेस 10 सेकेन्डको प्रेस मिटबाटै वर्ल्ड वाइड भइसकेको मान्छे, मलाई कुनै भाइरल हुन कुनै औचित्य छैन। मलाई
दरबार हत्याकाण्ड मैले गरेको हुँ भन्नु
मेरो भूमिका छ, मेरो ब्लु इगलसँगै मसँग इन्लाइटेन डेभिल मसँग मेरो रोल रहेको नाताले मेरो रोल भनेको इन्लाइटेन डेभिल हो। त्यो भएर यो धरामा म यसको जति पनि हाम्रो बुराइ भइरहेछ अथवा जुन ब्लड फर ब्लड जेनजी दरबार हत्याकाण्डमा XYZ भनौँ जति पनि लगायत घटनाहरू छन् त्यसको पछाडि प्रत्यक्ष मेरो हात भएको नाताले
दरबार हत्याकाण्डमा कसरी तपाईँको भूमिका भयो फेरि?
मैले तपाईँलाई मैले भनिहालेँ इन्डिभिजुअल होइन, मैले कलेक्टिभ वर्कआउट गरिरहेको छु क्या, कन्सियसली वर्कआउट गरिरहेको छु। अब आफै बुझ्नुहोस्, मेरो चेतना हमेसा थियो यो धारामा।
हो, जनताले त तपाईँको शारीरिक अवस्था ठिक छ भन्लान् फेरि।
त्यो त अब मनुष्यले कुन लेभल अफ थटबाट बुझ्यो भन्ने कुरा हो।
तल झार्नु भन बरु, यो पोस्टर।
यहाँ सबै, यहाँ तपाईँ यहाँ जति पनि अहिले 50जना हुनुहुन्छ नि, बम हो क्या। तर फरक के हो भन्दाखेरि 3D रियालिटीको फिजिकल फर्मको क्लियर मात्रै फरक हो।
सङ्गीत बम भनेको चाहिँ कस्तो खालको बम?
सङ्गीत बम भने अनि मेरो नाम भने सङ्गीत बम।
ए,
तपाईँ यहाँ 50जना मिडिया हो साथीहरू हुनुहुन्छ नि, होइन सरी, तपाईँ जहाँ 50जना साथीहरू मिडिया साथीहरू हुनुहुन्छ नि, 50जनाभित्र मेरो प्रत्येक सङ्गीतको फर्म छ क्या एउटा।
एटम बम जस्तो बम त होइन।
त्यो भएर तपाईँ र ममा फरक के हो भन्दाखेरि 3D रियालिटीको फिजिकल फर्मको कन्सियसनेसको लेयर मात्रै फरक हो, बुझ्नुभयो? तपाईँ प्रत्येक मनुष्यभित्र म सङ्गीत बम छु क्या,
मेरो सङ्गीत बमले दरबार हत्याकाण्ड गरायो,
त्यसमा मेरो पनि भूमिका छ।
बालेन शाहलाई प्रधानमन्त्री पनि तपाईँले हो कि?
या मै नै हो, मेरो पनि भूमिका छ।
लुसिफर भनेर बालेन्द्र शाहलाई खेदाए, तपाईँ पो रहेछ लुसिफर त।
लुसिफर भने मैले we are all Lucifer, but unfortunately not all become Lucifer.
हो,
तर हामी सबै लुसिफर हो, तर हामी सबै लुसिफर बन्न सकिरहेका छैनौँ।
अब तपाईँलाई फेरि घोक्रे ठ्याक लाउला, लुसिफरलाई चाहिँ यहाँ एकदम मन नपराइरहेको जमात पनि छन् फेरि।
म त यो धरतीमा नि जति पनि भगवान् हुन् भनेर हिँडिरहेको छ नि, ती भगवान्को अन्त्य गर्न आएको मान्छे हो खासमा। तपाईँहरूले कसरी बुझ्नु भएको छ?
तपाईँ भगवान बन्ने हो अब?
भगवान्को अन्त्य किन कसरी?
हजुर,
भगवानको अन्त्य गरेर तपाईँ भगवान बन्ने हो?
तपाईँलाई एउटा सजिलोको लागि मैले के चाहन्छु भन्दाखेरि जुन इसाईहरूले सबैभन्दा थर्ड क्लासको पात्र भनेर जुन शैतान भनेर राखेको पात्र लुसिफरलाई मैले के भन्दैछु, त्यो सम्पूर्ण मनुष्यको कोड हो, ह्युमन अरे बायोलोजिकल कोड हो भनेर मैले तपाईँलाई यो पुष्टि गर्दैछु। मैले साइन्सको कुरा गरिरहेको छु, मेरो कुरा बिना प्रमाणसहितको कुरा मैले गरेको छैन नि, मैले तपाईँलाई प्रुफ दिँदैछु। तपाईँहरू यहाँमध्ये कसैले पढे लेख्या जाने बुझ्या छ भने तपाईँले आफैले पनि सर्च गर्नुहुन्छ। ह्युमन बडीको बायोलोजिकल कोड के हो? बायोलोजिकल कोड हाम्रो 666 हो।
त्यो भएर we are all Lucifer, but unfortunately not all become Lucifer.
यो तपाईँले भन्ने कुरा कतिजना जतिले चाहिँ बुझ्ला,
यो त अब एजुकेटेड हायर फ्रिक्वेन्सी मान्छेले बुझ्छ।
तपाईँकै समूहको तपाईँकै टिमका मान्छेले मात्र बुझ्ला यो।
नै मेरो टिमकोले भन्न मिल्दैन, मेरो पृथ्वी मेरो त यो धरतीमा म जस्ता मान्छेहरू पनि छन्। त्यो हाम्रो कलेक्टिभ वर्कआउट भइरहेको छ इन्टरनली।
नयाँ नयाँ साथीहरू, अरू साथीहरू केही क्वेसन प्रश्न सोधौँ न, अरू के छ
किन यो दरबार हत्याकाण्डबारे बुझिदिएको
सोधौँ न।
जस्तो तपाईँ लुसिफर चाहिँ अब 666 चाहिँ मानवको चाहिँ कोड हो भन्नुभयो, त्यो कसरी थाहा पाउनुभयो तपाईँले? त्यो कोड मान्छेको हो भनेर कसरी थाहा पाउनुभयो?
अब
कसले बतायो तपाईँलाई?
तपाईँलाई अहिले बोल्नलाई कसले सिकायो?
तपाईँले भन्नु पऱ्यो हामीले त अब।
मैले त आमा बाउले सिकायो, हाम्रो मान्छे भएपछि बोलिहाल्छ नि।
मैले त्यही भने त तपाईँलाई एजुकेटेड हुनुहुन्छ भने तपाईँ आफै सर्च गर्नुहोस् न ह्युमन बडीको कोड के हो भनेर। तपाईँ हाम्रो बडी स्ट्रक्चर के कुन फर्मबाट बन्छ भन्ने कुरा स्टडी गर्नु सक्नुहुन्न? मैले कुनै बिना कुनै नपढेको कुराहरू बिना साइन्सको कुरा बताइरहेको छु न भने मैले त बायोलोजिकल कोडको कुरा गर्छु, ह्युमन बडीको।
ठिक छैन, तपाईँले जति पनि नेपालमादेखि विदेशमा भएको घटनाको जिम्मेवारी मैले लिन्छु, मैले गराएको भन्नुभयो।
यहाँ थुप्रै छ। यहाँ 9/11को घटनाको पनि यहाँ मैले कुरा गरेको छु, 11/11 फ्रिक्वेन्सीको कुरा गरेको छु।
भनेपछि अब नेपालमा कस्तो घटना घट्यो त्यो पनि त्यो बारे जानकारी हुन्छ तपाईँ।
अब आइएक्स र एक्सआईको कुरा पनि मैले यहाँ जोडेको छु। यहाँ धेरै कुराहरू मैले जोडेको छु, तपाईँलाई मैले हिडन रूपमा जोडेको छु है।
अब नेपालमा के हुँदैछ?
नेपालमा अब के हुन्छ भन्दाखेरि not only Nepal, around the अर्थमा डिभाइन स्टाफ अरे के अरे एक्सओलको लागि वर्कआउट भइरहेछ। एक्सओल भनेको नेपालीमा चाहिँ ईश्वरीय सत्ता, अन्तिम विकल्प भनेको एक्सओल हो। एक्सओलमा कसको साम्राज्य आउँछ? Third pole. Already दुईवटा पोलको साम्राज्य चलिरहेको छ, एउटा साउथ पोल एउटा नर्थ पोल। साउथ पोल भनेको भक्ति ध्रुव, नर्थ पोल भनेको स्पिरिचुअल ध्रुव, होइन? दुईवटा ध्रुवको अलरेडी वर्कआउट भइरहेको छ, एउटा भक्तिवाद र आध्यात्मिकवादको, अरे भक्तिवाद र आध्यात्मिकवादको वर्कआउट भइरहेछ।
तपाईँले त यो संसारमा कहाँबाट यो शक्ति लिएर आउनुभयो क्या?
अब दुइटैको कम्बिनेसन भनेको थर्ड पोल हो। यो धारामा अब थर्ड पोलको खेल चलिरहेको छ। थर्ड पोलको खेलको लागि सारा त्यसको लागि म आउनु पर्यो।
ठिक छ, अब बालेन शाह कहिलेसम्म बालेन शाह कहिलेसम्म प्रधानमन्त्री हुन्छन्?
यदि यो इन्टरनल्ली मैले अस्ति एउटा मेरो एउटा हिमाल अनलाइन टेलिभिजनमा मैले मेरो पोडकास्ट छ, त्यसमा मैले के भनेको छु भन्दाखेरि बालेनले गर्नुपर्ने कार्य जुन मेरो लागि गर्नुपर्ने कार्य, 13औँको लागि गर्नुपर्ने कार्य 4 महिनाको समय उसको, तर एक्सटर्नल रूपमा इन्टरनल रूपमा गर्नुपर्ने उसले मेरो काम 4 महिनाभित्र सक्छ। एक्सटर्नल रूपमा ऊ कति महिना रहन्छ डजन्ट म्याटर के, ऊ त बाहिर त जति महिना राखे पनि मलाई मतलबको कुरा होइन।
तपाईँलाई एउटा प्रश्न विनम्रतापूर्वक सोध्छु होइन, हाम्रो मेमोरी किङ विजय शाही जस्तो त त्यो लाइनको त होइन तपाईँ, उहाँ पनि एकचोटि मेमोरी किङ भनेर आउनु भएको थियो नि।
अब एउटा बाणी मलाई याद आयो कि तपाईँहरूले मलाई कसरी लिनुभयो त्यो तपाईँको चेतनाले क्रिएट गर्ने कुरा हो।
हो,
एउटा इङ्ग्लिसमा वर्ड छ, I create my one reality. तपाईँले मलाई कसरी क्रिएट गर्नुभयो? मलाई शैतान भनेर क्रिएट गर्नुभयो कि भगवान् भनेर क्रिएट गर्नुभयो कि मलाई पागल भनेर क्रिएट गर्नुभयो कि, त्यो तपाईँको रियालिटी हो क्या।
उहाँले पनि बुटुटु भनेर चाहिँ एकचोटि चाहिँ छक्कै पार्नुभयो।
त्यो तपाईँले के कसरी जे तपाईँले सिर्जना गर्नुहुन्छ त्यो वास्तविकता बन्छ। त्यो भएर I create my one reality. तपाईँले कसरी क्रिएट गर्न चाहनुहुन्छ त्यो तपाईँको रियालिटी हो।
तपाईँले कहिले थाहा पाउनुभयो तपाईँ लुसिफर हो भनेर?
कसैको लागि
कहिले थाहा पाउनुभयो?
म लुसिफर भनेकै छैन यार, तपाईँ हामी सबै लुसिफर हो भन्दैछु म।
सबै व्यक्तिमा
We are all
त्यही त,
Lucifer
Lucifer.
तपाईँले हामी सबैजना लुसिफर हो भनेर कहिले थाहा पाउनुभयो?
ओ बाबा, यसमा कुनै थाहा पाउने कुरै छैन। तपाईँ यदि कन्सियसली वर्कआउट गर्नुभएको छ, यदि तपाईँले साँच्चीकै मदर फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीसँग तपाईँ रिजोनेन्स हुनुहुन्छ, तपाईँले आफ्नो फ्रिक्वेन्सीलाई के अरे ब्रह्माण्डीय फ्रिक्वेन्सीसँग रिजोनेन्स गर्नुभएको छ भने यो कुरा तपाईँले रियलाइज हुन्छ। नेचरको ल के हो थाहा छ? नेचरको ल हो भनेको चेतनमय कुरालाई एक्सपान्ड गर्नु नेचरको ल हो, र निम्न चेतनालाई डिस्ट्रोय गर्नु पनि नेचरको ल हो। चाहे यो पृथ्वीको चक्रपति सम्राट म किन नहोस्, यदि नेचर फ्रिक्वेन्सीलाई मैले क्याच गरेको छैन भने नेचरले त पृथ्वीको चक्रपति होस् भन्दैन के, उसले डिस्ट्रोय गर्छ।
तपाईँलाई नै अर्को पनि विनम्रतापूर्वक अहिले पनि हाम्रो ज्ञानेन्द्र शाही चाहिँ ध्यान पनि गरिराख्नु भएको छ होइन, उहाँले बुटुटु भनेर चाहिँ संसार एकचोटि छक्क पार्नुभयो, उहाँसँग अलिकति ज्ञान थियो भन्ने लाग्छ कि के लाग्छ त्यो चाहिँ?
ज्ञान साई रे फेरि विजय साई।
कोसँग हजुर मलाई क्वेसन,
विजय शाही भन्ने हुनुहुन्थ्यो नि एकजना,
सरी म अरू कसैको पर्सनलको विषयमा मलाई कुरा गरेर मलाई कुनै औचित्य छैन। मेरो वर्कआउट भनेको कलेक्टिभ हो, त्यो भएर मलाई
जस्तो तपाईँको
दरबार हत्याकाण्डमा तपाईँको
थर्ड पर्सनको
कर्मकाण्ड के छ? तपाईँको कर्मकाण्ड के छ?
भूमिका छ भने के भूमिका थियो त्यो भन्नुहोस् त।
यदि यो धारामा म आउँथेन भने दरबार हत्याकाण्ड हुन्थेन, यही तपाईँलाई कुलो यही दिएँ मैले।
तपाईँ के के गर्नुहुन्छ? तपाईँको रीतिरिवाज के हो? तपाईँले कस्तो खालको रीतिरिवाज
तपाईँ
यदि यो धरतीमा म आउँथेन भने, यदि मेरो धर्म यहाँ हुन्थेन भने, मेरो जन्म हुन्थेन भने दरबार हत्याकाण्ड हुनु जरुरत थिएन कि।
मान्नुहुन्छ? तपाईँको रीतिरिवाज के के हो?
तपाईँ कति
भनेको
तपाईँले के के
वर्ष हुनुभयो ठ्याक्कै भन्नु त?
मानिसको बसोबासै नभएको ठाउँमा त अपराधै हुँदैन नि।
गर्नुहुन्छ?
कसरी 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 भनिदिनु त, कसरी कसरी भनिदिनु त?
हजुर हजुर, मैले अघि भनिसकेँ, मैले यो मेरो हिस्सा भनेको कन्सियस रूपमा हमेसा थियो कि। मैले अघि भनेन, तपाईँजना यहाँ 50 जना साथीहरू हुनुहुन्छ नि, 50 जनाभित्र मेरो स्पिरिट छ के, मेरो कन्सियस छ, त्यहाँ एउटा सङ्गीत छ, त्यहाँ एउटा सङ्गीत बम मौजुद छ, बुझ्नुभयो? त्यो सङ्गीतले वर्कआउट गरिरहेछ।
तपाईँको कर्मकाण्ड के हो? के के गर्नुहुन्छ तपाईँले? बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? दिन कसरी कट्छ? तपाईँहरूको यो लुसिफरको तपाईँको जुन यो तपाईँको पद केही होला, तपाईँको के छ ग्रुपमा, तपाईँको पद के हो?
म अहिले M13 राको डाइरेक्टर रूपमा वर्कआउट गरिरहेको छु।
तपाईँले कस्तो खालको रीतिरिवाज मान्नुहुन्छ?
मेरो इन्भिजिबल वर्कआउट भइरहेछ, डिभाइनली वर्कआउट भइरहेछ, कुन भिजिबल वर्कआउट होइन, डिभाइनली वर्कआउट भइरहेछ।
तपाईँले के योगाहरू गर्नुहुन्न?
डिभाइन।
त्यो तपाईँले कसरी, मैले अघि भने नि, तपाईँले कसरी लिनु भएको छ, मेरो 3D रियालिटीको बडी स्ट्रक्चर हेरेर तपाईँलाई के अनुभूति हुन्छ, त्यो तपाईँको रियालिटी हो कि। तपाईँले कसरी क्रिएसन गर्नुहुन्छ त्यो तपाईँको के अरे बुद्धिको अथवा त्यो ज्ञानको के भन्ने, त्यसले ज्ञानले प्रस्ट्याउने कुरा हो।
यो इन्भिजिबल वर्कआउट भनेर चाहिँ कस्तो हो?
तपाईँले
सुत्सुती गर्ने वर्कआउट हो कि के हो?
अलि क्लियरिटी भएन रे।
हजुर, इन्भिजिबल वर्कआउट भनेको डिभाइन वर्कआउट हो होइन।
इन्भिजिबल वर्कआउट भन्ने चाहिँ कस्तो हो?
किन भन्दा तपाईँले सास फेरिराख्नुहुन्छ तपाईँ सुत्दा पनि, तर तपाईँलाई थाहा हुँदैन, हामीहरूलाई थाहा हुँदैन।
अनि तपाईँ
सास फेरेको त थाहा हुन्छ,
त फर इक्जाम्पल सुतेको बेला थाहा हुँदैन, त्यो फिल गर्नु हुँदैन, त्यो तपाईँ होसपूर्वक हुनुहुन्छ त बेहोसीमा हामी सुतिरहेको हुन्छौँ भने मतलब इन्भिजिबल रूपमा वर्कआउट त भइरहेछ नि त।
तपाईँलाई चाहिँ थाहा हुन्छ सुतेको बेला सास फेरेको?
यदि हामी त्यसमा 100%
डिभाइन पावर छ उहाँसँग भनेपछि
यति कुरा भन्नु न,
साक्षी भावमा उत्रिरहेको छौँ भने डेफिनेटली हुन्छ।
तपाईँसँग डिभाइन पावर छ, डिभाइन पावर छ।
हजुर,
तपाईँलाई आफूलाई चाहिँ त्यो थाहा हुन्छ कि हुँदैन?
डेफिनेटली किन नहुनु।
हो,
त्यसो त हामीहरूलाई पनि थाहा हुन्छ होला।
हामीले चाहिँ 13 लेभलबाट, 13 कन्सियसनेसबाट वर्कआउट गरिरहेको छौँ।
यस्तो खालको चाहिँ यो अलग क्षमता भएको तपाईँको समूहमा तपाईँ एकजना मात्रै
मैले कुनै क्षमताको कुरा गरिरहेको छैन, प्लिज, क्षमताको कुरा गरिरहेको छैन, युनिभर्सल लको कुरा गर्दैछु।
हो सर।
13 भनेको के हो थाहा छ?
तर यो नेपालको लागि त अचम्मको कुरो भयो नि।
13औँ किङको, 13औँ राजाको लागि, 13औँ पुस्ता किङको लागि कुरो आइरहेको छ नि, त्यही 13औँको लागि वर्कआउट गर्न आएको वर्ल्ड वाइड हो यो। 13औँ भनेको जसरी एक वर्षमा 13चोटि फुलमुन हुन्छ नि, फुलमुन मनाउ 13चोटि मात्र किन भयो त? एक वर्षमा 13चोटि फुलमुन किन भयो?
किन हो त?
किन भयो भन्नुहोस् त?
त्यो युनिभर्सल ल हो, युनिभर्सल के कानुन हो। त्यो भएर अहिलेको जुन कानुन छ त्यसलाई हामी फेल हुन्छ अटोमेटिक। हाम्रो सरेन्डरमा आउँछ, 13औँ युनिभर्सल लमा आउँछ, ब्रह्माण्डीय कानुनमा आउँछ। हरेक महिला मान्छे 13चोटि पिरियड हुन्छ। हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका र एउटा पिनियल ग्ल्यान्ड, 13औँ नम्बरमा पिनियल ग्ल्यान्ड पर्छ। तपाईँहरूले चाहिँ पढ्नु भएको छ भने, पढाएको छैन भने त अब म के भन्नु?
तपाईँले त
तपाईँले यो छ नि जुन ज्ञान, यो बुद्धि, यो जुन यो संस्था खोल्ने ज्ञान बुद्धि कहाँबाट पाउनुभयो?
मैले भनिहालेँ थिएँ, मैले भनिहालेँ नि हजुर, मैले
के अध्ययन गर्नुभयो तपाईँले?
अर्थ फ्रिक्वेन्सी र कस्मिक फ्रिक्वेन्सीसँग एकाकार रिजोनेन्स भइसकेपछि यो अटोमेटिक रिजोनेन्स हुने कुरा हो।
त्यो त रिजोनेन्स भन्न, कस्मिक के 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 भन्न, त्यो कहाँबाट सिक्नुभयो? कहाँबाट पाउनुभयो त्यो ज्ञान तपाईँले? केही न केही त ज्ञान त पाउनु पर्यो यो सबै कुरा गर्नको लागि।
यो ज्ञान हमेसा छ, अलरेडी आकाश तत्त्वमा हमेसा छ, आकाश तत्त्वमा हो। तर यसलाई रिजोनेन्स गर्ने कुरा
तपाईँको गुरु छैन?
गुरु अब होला नि
तपाईँ नै हो क्या?
तपाईँले यो तल चाहिँ blood for blood,
हजुरको नाम के पर्यो?
हजुर।
blood for blood लेख्नुभएको छ, यसको बारे बुझाइदिनु।
ब्लड फर ब्लड जेन्जी पनि लेखेको छ है त्यहाँ हेर्नु।
यो बुझाइदिनुहोस् त, यो बुझाइदिनुहोस्, यो के हो?
यो ब्लड फर ब्लड जेन्जी भन्ने कुरा तपाईँले, मैले यसको बारेमा मैले यो कोड खोल्न चाहन्न, तपाईँ आफै खोल्नुहोस्। मैले धेरै कुरा तपाईँहरूलाई खोलिसकेँ होइन, योभन्दा बेसी तपाईँलाई खोल्न आवश्यक छैन।
होइन, तपाईँले खोलिदिन्न, तपाईँले खोलिदिन्न, त्यो मलाई थाहा भएन, खोलिदिनु न।
समाजको लागि यो भनेको धेरै ठुलो म्यासेज हो।
ठिक छ, अहिले तत्काल तपाईँले ब्लू इगलको बारेमा अलिकति बताइदिनु, यो संस्था कस्तो खालको हो?
यो I am the यसको पनि खोलाइदिनु त त्यसो भए।
यो ब्लू इगलको बारेमा तपाईँलाई हल्का म बोलाउन चाहेँ। ब्लू इगल भनेको के भन्दाखेरि we are all Lucifer भन्ने नि, हामीभित्र दुईवटा कुण्डलिनीमा एउटा कालो एउटा सेतो सर्प छ कि, के सर्प छ? एउटा कालो एउटा सेतो। हामी हमेसा के गर्छौँ, कालो सेतोसँग लड्छ, सेतो कालोसँग लड्छ। अनि के गर्छ, कालले हामीलाई खाइदिन्छ, 12, कालले नि 12। तर हुन जानुपर्ने हामी कृष्ण कन्सियसनेसमा 13मा जानु पर्थ्यो क्या, कालभन्दा पनि पर 13मा हो, बुझ्नुभयो? 13औँ स्थानमा जानु पर्थ्यो। जब हामी 2 in 1, कालो र सेतो एक भएपछि 2 in 1 भन्छ। त्यसपछि के भन्छ, इगल फ्रिक्वेन्सी। इगल मात्र एउटा यस्तो जनावर, एउटा यस्तो पन्छी हो जुन बादलभन्दा माथि जान सक्छ। बादल के हो थाहा छ? मन हो, मनरूपी बादल हो क्या। मनलाई जसले जित्छ नि त्यो सिधै आफ्नो हाम्रो आत्मालाई रिजोनेन्स गर्छ क्या, परम चैतन्यलाई रिजोनेन्स गर्छ क्या। त्यो परम चैतन्यसँग जितिसकेपछि, परम चैतन्यमा पुगिसकेपछि तपाईँ कालबाट, कालको 12को अधीनमा जानुहुन्न, त्यसपछि तपाईँ महाकालमा 13को अधीनमा जानुहुन्छ। त्यो भएर
भनेको अब तपाईँहरू यो मनभन्दा माथि बादलभन्दा माथि
सबै कुरा 13मा लड्छ नि भयो।
13 सबै एभ्रिथिङ is 13 भनेको युनिभर्सल ब्रह्माण्ड कोड हो, युनिभर्सल।
हिँडेको।
अब यो 13औँ कोडबाट हामी 13को सिस्टमलाई हामी अगाडि बढाइरहेको छौँ। त्यो भएर यो धरामा अब दैवीय सत्ता स्थापित गर्नुको लागि हाम्रो ऱ्यापिडली वर्कआउट भइरहेको छ। दैवीय सत्ता एकमात्र विकल्प, not only Nepal, not only Nepal, not only Nepal, around the earth.
नेपालमा कि ओल्डमा ओल्डमा?
तपाईँको फुल मुन के नेपालको लागि मात्र उदाउँछ?
त्यसो भए
अराउन्ड the अर्थको लागि उदाउँछ नि 13 साइकलमा।
यसको केन्द्रबिन्दु यो हो।
त्यसको केन्द्रबिन्दु थर्ड पोल हुन्छ।
बाबाजी
त्यो थर्ड पोल हाम्रो अधीनमा रहन्छ।
एउटा कुरा तपाईँ
थर्ड पोल चाहिँ के हो
M13को
यहाँ सुन्नुहोस् न।
खास भन्नु?
थर्ड पोल भनेको तपाईँको यो हेड भनेको नर्थ पोल हो, रुट चक्र भनेको साउथ पोल हो।
हो,
दुईटाको कम्बिनेसन यो हार्ट चक्र हो, योलाई भन्छ थर्ड पोल।
हर्ट चक्र चाहिँ थर्ड पोल हो।
हार्ट चक्र यानि थर्ड पोल।
त्यसो भए तपाईँले एउटा कुरा के भनिदिनु पर्यो भने नि, सुन्नु न, यो उत्तर दिन मन लागे मात्रै दिनु होला।
अनि थर्ड पोल भनेको जस्ट प्रेजेन्स। हजुर हजुर,
यसपटकको विश्वकप कसले जित्छ भनिदिनुहोस्।
त्यो तपाईँलाई भन्यो भने अजुबा लाग्न सक्छ, रोनाल्डोले जित्छ।
यस,
यो मेरो
रोनाल्डोले?
रोनाल्डो भन्नाले कुन रोनाल्डो?
प्रेडिक्सन होइन है, प्रेडिक्सन होइन।
जो 7 नम्बर छ नि, 7 नम्बर,
ब्राजिलको रोनाल्डो कि पोर्चुगलको?
7 नम्बर कसको हो? 7 नम्बर मैले यो हेर्दिनँ, ज्ञान स्याम मैले हेर्दिनँ।
रोनाल्डोको हो। क्रिस्टियानो पोर्चुगलको।
पोर्चुगल
तपाईँलाई यति मात्रै मैले बताउन चाहेँ,
क्रिस्टियानो रोनाल्डो
पोर्चुगल पोर्चुगल
पोर्चुगल हो त्यो त।
7 नम्बरले जित्छ। Who is 7 number? I don't know.
पक्का हो, पक्का हो, पक्का हो।
Yeah, मैले यति चाहिँ मैले यो मेरो प्रेडिक्सन होइन, मेरो अध्ययन हो, रिसर्च हो।
त्यो अध्ययनले चाहिँ
कस्मिक हजुर 7ले जित्छ।
7ले जित्छ, 7ले जित्छ।
रोनाल्डोले 7ले चाहिँ कप उचाल्दै गरेको देखिसक्नुभयो तपाईँले? प्रेडिक्सनमा
तपाईँलाई यी कुराहरू एकदम सामान्य कुरा हुन्, प्लिज प्लिज यी
अध्ययनमा देखिन्छ है।
होइन, अध्ययन गर्नुभयो कि भन्ने
कुराहरू सामान्य हुन्, प्लिज।
होइन, अध्ययनमा नि त्यो विश्वकप चाहिँ उचाल्दै गरेको
अहिलेलाई धन्यवाद,
होइन, तपाईँले यो ब्लड फर ब्लड जेनजी यसको बारेमा थोरै खोल्नुपर्छ,
देखिन्छ।
सरी, धन्यवाद, thank you.
बुझ्नुभयो?
तपाईँले दैविक शक्तिको केन्द्रबिन्दु यहाँ बनाउँछु, त्यो
जे ब्लड फर ब्लड जेनजी यो थोरै खोलिदिनु पऱ्यो क्या।
Yeah
दैविक सत्ताको त्यो भन्नुभएको छ,
third pole बन्छ, थर्ड पोल बन्दैछ नेपाल।
ब्लड फर ब्लड जेनजी
तर तपाईँले त्यो जुन डिप स्टेट छ त्यसलाई चाहिँ कसरी परास्त गर्नुहुन्छ, त्यो साम्राज्यलाई कसरी चाहिँ ध्वस्त गर्नुहुन्छ जसको
यो कोडको बारेमा खोलिदिनुहोस् त।
म त्यो भएर यहाँ आउनु पर्यो, म त्यो भएर यो जिम्मेवारी लिनु परिरहेछ।
तपाईँले माइती घरै किन रोज्नुभयो त यसको लागि?
मैले धेरै अभ्यास गरिसकेको छु। यो माइती घर भनेको जस्ट एउटा तपाईँलाई हिल गराउन आएको हिल,
ए हिलको लागि
Blood for blood Gen Z please please,
त्यो डिप स्टेटको चक्रलाई कसरी टुटाउनुहुन्छ तपाईँ?
गुरुजी, गुरुजी,
चिन्ता नलिनुहोस् न।
शैतानी शक्तिको चक्रलाई कसरी टुटाउनुहुन्छ?
हेलो गुरु,
मैले भने नि तपाईँसँग, फुलमुन किन 13, फुल मुनलाई किन 13 मात्रै भयो?
गुरु, गुरु, हजुरको नाम एकचोटि बताइदिनुहोस्। हेलो।
फुलमुन किन आखिर 13 मात्रै भयो?
सङ्गीत बम।
blood for blood Gen Z.
हरेक महिला मान्छे हरेक एक वर्षमा 13 चोटि किन पिरियड हुन्छ? खै स्टडी तपाईँहरूको?
कति वर्ष पुग्नुभयो हजुरले?
त्यो त थाहा भएन हजुर हामीलाई।
खै हाम्रो सेन्ट्रल नर्भस सिस्टममा 12वटा क्रेनियल तन्त्रिका हुन्छ, 13औँ नम्बरमा पिनियलको लाइन परेको छ। खै किन डिप स्टेटको कुरा गर्नुहुन्छ? डिप स्टेटलाई कसरी के गर्नुपर्छ त्यो चिन्ता नलिनुहोस् न।
Blood for blood Gen Z,
डिप स्टेटको फ्रिमेसनरीको बोस हो म,
ब्लड फर ब्लडको बारेमा भन्नु त।
blood for blood Gen Z please.
तपाईँलाई भन्नै पर्दा
तर हामी यो जुन आध्यात्मिक केन्द्रबिन्दु, तपाईँले पूर्वीय सभ्यताको केन्द्रबिन्दु पनि नेपाल हो, तर यसको चाहिँ गति एकदमै नाजुक छ क्या गुरु।
नाजुक छ। त्यो भएर हामी आयौँ त, त्यो भएर हामी आयौँ आफ्नो ज्यानलाई साँची राखेर।
अब बलवान गराउनुहुन्छ।
यदि यो धारामा कसैलाई मार्नु पर्दैन, यदि मार्नु छ भने मलाई मार, मार्नु छ भने मलाई मार।
के गर्नु तपाईँलाई?
दरबार हत्याकाण्डदेखि लिएर जेनजी अरे ब्लड फर ब्लड जेनजीदेखि लिएर आदित्य लगायत जति पनि 9/11का घटनादेखि लिएर र जति पनि विश्वमा जति पनि घटना घटेका छन् त्यसमा प्रत्यक्ष मेरो हात छ, भूमिका रहन्छ। कलेक्टिभ रूपमा मेरो भूमिका छ, कन्सियसली। कसरी? कन्सियसली मेरो भूमिका छ। तपाईँलाई यही बताउन चाहेँ र अहिलेलाई धन्यवाद, thank you.
तर यो अरू सामान्य मान्छेले चाहिँ एकदम
Blood for blood Gen Z.
सामान्य मान्छेले कसरी बुझ्ने?
त्यसको लागि पर्सनल्ली आउनु होला, यसरी यो हजुरहरूको यसरी सम्भवै छैन।
कलेक्टिभली आन्सर दिनु न, भन्नुहोस् त।
तपाईँहरू आउनु होला, पर्सनली बुझ्न सक्नुहुन्छ, म थोरै इजी तरिकाले बताउन सक्छु। ओके, धन्यवाद।
जेनजी आन्दोलनमा पनि त्यो शक्तिको प्रभाव छ,
ब्लड फर ब्लड जेनजीमा मेरो भूमिका छ। मैले भनिहालेँ, तपाईँ दरबार हत्या त 9/11को घटना गर्छ।
डिप स्टेटको भूमिका छैन जेनजी आन्दोलनमा।
तपाईँलाई मैले के भनिहालेँ, मैले तपाईँले यदि तपाईँले डिप स्टेटको कुरा गर्ने मान्छेले फ्रिमेसनरी के हो भने पनि बुझ्नु पऱ्यो। त्यसो भए मैले भने फ्रिमेसनरीको बोसै म हो, त्यो भएर बालेन मेरो काम गरिरहेको छ, उसले इन्टरनल्ली मेरो वर्कआउट गरिरहेको छ, 4 महिनाभित्र मेरो वर्कआउट गर्छ।
ए भनेको
ऊ एक्सटर्नल्ली रूपमा उसले कति महिना ऊ सरकारमा बस्छ डजन्ट म्याटर के, मुहारा त जति बन्न सक्नु, मुखटा लाएर त जतिसम्म पनि बसाउन सक्यो नि,
तपाईँले काम गराइरहनु भएको हो
बालेन असफल भयो भने बालेन असफल हुने छोड्छ कि छैन?
तर इन्टरनल्ली मेरो वर्कआउट गरिरहेको छ। ह्यात्तेरी असफलता त यो प्रकृतिले ल्याउने कुरा हो होइन। मैले अघि भनिहालेँ, म चाहे यो पृथ्वी चक्रवर्ती सम्राट किन्नुहोस्, यदि नेचरको फ्रिक्वेन्सीलाई मैले क्याच गर्न सकेँ होइन, नेचरले मलाई डिस्ट्रोय गर्छ। के गर्छ?
तपाईँको काम सफल भएन भने बालेन मार्फत
हेत्तेरी पात्रहरू त धेरै छन् नि, अप्सन हुन्छन् के।
हुन्छ नै।
भनेपछि परिवर्तन गरिदिनुहुन्छ।
पुरुष एउटा कुरा सुन्नुहोस्, चेतनाको काम के हो थाहा छ? चेतनाको काम हो, प्रकृतिको काम हो चेतनालाई एक्सपान्ड गर्नु। चेतनाको काम के अरे? चेतनमय कुरालाई एक्सपान्ड गर्नु नेचरको ल हो। हो, एम I right? यो त साइन्स हो नि। चेतनमय कुरालाई एक्सपान्ड गर्नु चेतनाको अरे प्रकृतिको के अरे सिद्धान्त हो, उसले गति दिन्छ। यदि तपाईँले नेचरको युनिभर्सलको ब्रह्माण्डको प्रकृतिको जगतको कर्म गरिराख्नु भएको छ भने तपाईँको पछाडि को छ? स्वयं प्रकृति छ। त्यो भएर या देवी सवितेषु शक्ति रूपेण संसिद्ध संसिद्ध नमतस्य नमस्ते। यो चाहिँ पञ्चतत्त्वको शरीरमा आइसकेपछि सबै कुरा के हो त? सर्वोपरि प्रकृति हो।
तपाईँलाई चाहिँ यो तपाईँको बुवा आमाले के भन्नुहुन्छ यो यस्तो गर्दै गर्दाखेरि? तपाईँ जुन अहिले आफूलाई यो हो भनेर तपाईँले क्लेम गरिरहनु भएको छ नि, तपाईँको बुवा आमाले के भन्नु, दाजु दिदी बहिनीले के भन्नुहुन्छ तपाईँलाई?
तपाईँ सबै मेरो दाजुभाइ हो, मेरो आमा बुवा हो।
होइन, तपाईँको आफ्नो आफ्नो तपाईँको जसले जन्माउनु भयो नि उहाँले के भन्नुहुन्छ?
मैले यस्तो हो, त्यो म इन्डिभिजुअल फर्ममा म जान चाहेन अहिले। म त्यो दिन पनि त्यति मैले खासै औचित्य लागेको छैन।
यो दरबार हत्याकाण्डदेखि 9/11 को विषय फेरि भन्नु त।
अहिले म जति दिएँ त्यति नै, जति दिएँ त्यो नै इनफ छ म्यासेजको लागि।
9/11
तपाईँहरूले यदि साँच्चीकै हिम्मत छ भने तपाईँहरू साँच्चीकै देश डुब्न लाग्यो, यो देशले गति पाएन भन्ने तपाईँहरूसँग यति साँच्चीकै तपाईँहरूसँग आफ्नो ज्यानको बाजी राखेर तपाईँ चाहनुहुन्छ भने यो जति पनि आज पोडकास्ट भएर खिच्नुभयो नि, त्यसलाई के अरे के भन्छ त्यसलाई प्रसारण गरिदिनुहोस्।
A to Z प्रसारण गर्ने, A to Z.
तपाईँहरू मर्दको छोरा हो भने साँच्चीकै यो धरतीलाई, यो थर्ड पोलको भूमिलाई नेपाल आमाको छोरा हो भने त्यसको जिम्मेवारी लिने त हामी छौँ त यार।
तर तपाईँहरूको समूह बिस्तारै खिँदै
कडा च्यालेन्ज दिनुभयो
तपाईँ चिन्ता नलिनुहोस्, मैले अघि भने नि तपाईँहरू यदि नेपाल आमाको छोरा हो भने, मैले भने नि मेरो पास्ट लाइफ त युरोपमा हो, के हो, म पास्ट लाइफ त युरोपको रोयल फ्यामिलीमा पर्छ, तर यो जन्म मेरो यहाँ आएको छु कि नेपालमा।
गइरहेछ भन्ने छ क्या।
भनेको कुरा बुझ्नुभयो? यदि म यो जन्म यहाँ आउँथेन भने रोयल काण्ड पनि घट्थेन कि।
त्यसलाई के पो भन्छ त्यसलाई, त्यो के अरे
त्रिकालदर्शी हुनुहुँदो रहेछ।
रिइन्कार्नेसन
फेरि जन्म लियो।
रिइन्कार्नेसन, पुनर्जन्म।
भनेमा त तपाईँलाई मैले भन्नु खोजेको कुरा बुझ्नु, म यो धरतीमा अहिले मेरो नेपाल आमाको छातीमा जन्मिया हुनाले मैले यो अहिले यो धराको लागि म आफ्नो ज्यानलाई साँची राखेर सही टाइम आइसक्यो भनेर म आएको। जस्ट यति मात्रै तपाईँहरूलाई एउटा हिलिङको लागि म जस्ट हिलको लागि मात्रै आएको।
हजुर गुरु नै हो?
हस्,
गुरु के हो?
म गुरु होइन, म बोस हो।
बोस।
कि त बोस हो कि त दास हो, कि त दास हो कि त बोस हो, दुईवटा अप्सन छैन मसँग, अल्फा एन्ड ओमेगा, कि रेडिकल हो कि ब्लुगल हो।
नाम के भन्नुभयो हजुरको? हेलो बोस, बोस, बोस होइन?
भने मतलब
हजुरको नाम के भन्नुभयो?
13 भनेको ब्रह्माण्ड कोड हो, युनिभर्सल कोड हो। त्यो एउटै कोडबाट यो धरतीमा हामी 13औँ राजालाई पनि इस्टाब्लिस गर्छौँ।
एकचोटि नाम चाहिँ बताइदिनुहोस्।
13औँ हरेक कुरा एभ्रिथिङ is 13, 13भन्दा दायाँ बायाँ केही छैन, सबै कुरा
हरेक कुरा तेह्रमै छ होइन? कस्तो रहस्यमय छ है।
रहस्यमय। त्यही भएर मैले भने नि तपाईँहरू यो
तपाईँको जति पनि तपाईँले दिनुभयो नि सबै रहस्यमयमा छ है।
त्यो रहस्यमय
मैले कुनै पनि
हामी चाहिँ एकदम
कुरा गर्नुभयो तपाईँले अलिक खुलेर चाहिँ भन्नु होइन, एकदम रहस्यमा राखिदिनु भयो कि।
साइन्सभन्दा साइन्सलाई टेकेर साइन्सलाई प्रुफ दिएर तपाईँहरूलाई साइन्समा टेकेर साइन्सलाई आधार बनाएर तपाईँहरूलाई मैले प्रुफ दिएँ। अब बाँकी तपाईँहरूलाई हाल्ने नहाल्ने तपाईँहरू मर्दको छोरा हो कि होइन भन्ने कुरा तपाईँहरूको।
तपाईँले कुनै किताब लेख्नु भएको छ कि छैन? कुनै किताब लेख्नु भएको छ कि छैन तपाईँले?
हजुर, किताब लेख्नु पर्दैन, म आफै किताब हो।
किताब, पुस्तक
योभन्दा ठुलो किताब के चाहियो यार तपाईँहरूलाई?
खुल्ला किताब होइन?
पूर्व जन्ममा के थियो रे तपाईँको?
म
विदेशी हुनुहुन्थ्यो अरे, अनि युरोपियन हुनुहुन्थ्यो अरे,
त्यो चाहिँ कुरा छोडिदिनु, त्यस्तो कुराहरू
त्यो खासै त्यो म्याटरको कुरा होइन के।
कुन चाहिँ रोयल फ्यामिलीबाट हुनुहुन्थ्यो?
म्याटर कुरा होइन क्या।
तपाईँ थर्ड पोलमा आउनु, थर्ड पोल भनेको के हो? जस्ट प्रेजेन्स हो, न फ्युचर न पास्ट, जस्ट प्रेजेन्स के।
पोइन्टमा जाऊँ न, पोइन्ट।
यति भन्छ क्या, यति भने जब भगवान् आयो भने के हुन्छ? भगवान्ले न पास्टको पनि पिर गर्दैन, फ्युचरको पनि पिर गर्दैन, ऊ जस्ट यथास्थितिलाई जिउँछ क्या। यही सोच्नुहोस्, थर्ड पोलमा हामी आइसकेका छौँ। M13 र
अब यो भूमिको चक्रवर्ती सम्राटले संसारमा चाहिँ आफ्नो साम्राज्यको प्रभाव फैलाउँछ होइन त? त्यसो भए
13औँ कानुन, 13औँ सिस्टम अहिलेसम्म 12 पिट्युटरी ग्रन्थीबाट चलेको थियो कि अहिलेसम्म। मुनार के अरे लुनाटिक भन्छ क्या।
लुनार
अब हामी प्लेन लाइनमा जाँदैछौँ, अपदीप भाव। त्यो बत्ती जगाउनलाई हामीले दुईवटा कुण्डलिनीको ऊर्जा लिनुपर्छ, 2 in 1 बनाउनुपर्छ। कसलाई? कालो र सेतोलाई 2 in 1 बनाएर त्यसलाई के गर्ने? ड्रागन इनर्जीबाट हामी पिनियल लाइनमा त्यो रसायन फाल्ने। के गर्ने?
रसायन।
रसायन फाल्ने। त्यसलाई क्रिस्टो आयल भन्छ। के भन्छ? Christo oil. Christo oil जब तपाईँको त्यो पिनियल लाइन 12वटा केर्नियल तन्त्र, नर्भस सिस्टममा 12वटा नर्भस सिस्टम छ, केर्नियल तन्त्रिका छ। त्यो केर्नियल तन्त्रिकाको माध्यमबाट तपाईँ कहाँ पुग्छ? त्यो पिनियल लाइनमा पुग्छ। त्यहाँ गएपछि तपाईँको के हुन्छ? सन जल्छ, सनलाइट। जब तपाईँको सूर्य उदाइसकेपछि ब्रह्माण्डमा ज्योति आफसे आफ, अँध्यारो आफसे आफ हट्छ। यही कुरा बुझ्नुहोस्। Okay, thank you.